बच्चा हान्यो नि, आक्रोश भएको थियो नि त्यो कुरा होइन। खोइ त डबल ट्याप लाइभ सेयर आइडी बिग्रियो क्या हो मेरो? कि भिडियो अपलोड गरेर आउँ कि क्या हो साथीहरू? डबल ट्याप पनि छैन, लाइभ सेयर पनि छैन, अनि भ्युज पनि 1.8 केमा गएर अड्क्यो त फेरि। भ्युज पनि 1.8 केमा गएर अड्क्यो, डबल ट्याप र लाइभ सेयर पनि छैन। के हो खास यो कुरो बुझ्यौ न त मैले यार। पक्नु है, म यहाँ अलिकति यहाँ हेर्नु पऱ्यो के भयो यार यो आइडी चाहिँ के भयो त, भिडियो पनि रातो र चन्द्र सूर्य 1.8 केमै छ है, 1.8 केमै गएर अड्क्यो। के भयो के भयो अब म त के भन्नु र यार। सबैजना साथीहरूले double tap live share, double tap live share, गुटु टुटु डबल ट्याप लाइभ सेयर है। जेनजीको काम छैन भन्नुभएको छ। जेनजीको त कसरी काम हुनु र? तपाईँको 35 वर्षको शासक ढलाइदियो, यहाँसम्म ल्याइदियो, अब उहाँहरूको त कामै छैन नि। अब तपाईँहरूलाई भ्रष्टाचारी सबै मनपर्ने थियो, अब जेनजीले ढालिदियो, अब कामै छैन नि उनीहरूको त होइन। उनीहरूको के काम भएर यत्रो भ्रष्टाचार सखाप बनाइदियो, सरसफाइ गरिदियो, क्लिन बनाइदियो। अब चाहिँ तपाईँको कुराहरू के के गर्नुपर्ने हो सबै ल्याएर राखिदिनुहोस्, कसरी देश चलाउनुहुन्छ ल मजाले चलाउनुहोस्। विज्ञ चाहिँ एकदमै सबै कुरा जानेको मान्छेहरूले चाहिँ देशमा राख्नुहोस् भनेर उहाँहरूले त्यत्रो गरेपछि उहाँहरूको के हो दोष? उहाँहरूसँग क्रस क्वेसन गर्नुपर्ने मान्छे छ र भने क्या? उहाँ त 18-35 वर्षदेखि एकदमै बिग्रेको देश, पुरै दलीय हिसाबले थलो पारेर राखेको, मनमानी गरेको, जनतालाई भेडा बाख्राको हिसाबले राखेको चिजलाई उहाँहरूले 35 वर्षको शासनलाई क्लिन गरेर उहाँहरूले चाहिँ क्लियर बनाएर राखिदिनु भएको छ त अब उहाँहरूको गल्ती हो होइन। अब उहाँहरूले चाहिँ म चाहिँ मन्त्री हुन्छु, मलाई मन्त्री दिनुपर्छ भनेर उहाँहरू आउनु भएको छ र अब उहाँहरूलाई राजनीतिको कुरा गर्नुभयो भने त उहाँ चुकिनुहुन्छ नि, उहाँलाई थाहै छैन बिचरा राजनीति। उहाँको काम हो भ्रष्टाचारी सरसफाइ गर्ने, क्लिन गराउने, ल सबै क्लिन गर्यो, अब कसरी चाहिँ कारवाही गर्ने हो त्यो त उहाँहरूको कुरा हो नि त। अब आउने मन्त्री परिषदको कुरा होला नि त। अब उहाँहरूले कसरी तलाउने हो, भ्रष्टाचारीको छानबिन कहाँबाट सुरु गर्ने हो होइन। अब त्यत्रो प्रचलित काण्डहरू छ, कस्तो खतरा खतरा काण्ड छ हेर्नुहोस् त, इन्ट्रेस्टिङ काण्डहरू। अब चाहिँ निर्मला हत्याकाण्डको त्यो पनि अब चट्ट खोल्नु पऱ्यो, त्यो त पहिल्यैचोटि पर्ने होला। कस्तो हेर्नु त, कसैले नखोलेको खाता अब त त्यो त खोल्नु पर्ने होला नि त फाइल त है। ल भन्नुहोस् त अब के के गर्नुपर्ने होला तपाईँहरूले भन्नुहोस् त। अब कस्तो कस्तो फाइल अड्काएको थियो जो हिजो रवि लामिछानेले नारी छामेको फाइल 25वटा जति थियो नि, त्यो खोल्दाखेरि रवि लामिछाने भित्र नै पस्या हो क्या। रवि लामिछानेको पनि अनुसन्धान हुनुपर्छ अब होइन। उहाँलाई प्रतिशोध गरेर राखिएको हो कि प्रतिशोध गरे हो कि उहाँलाई ठगे भनेर भित्र हाले हो कि उहाँले ठगेकै हो। अब चाहिँ सत्य तथ्य छानबिन चाहिँ तुरुन्त अब रवि लामिछानेको पनि गर्नुपर्छ, सिधा कुरा चाहिँ है। रवि लामिछानेको पनि छानबिन गर्नु पर्यो क्या। उहाँ चाहिँ साँच्चीकै रवि लामिछानेले भ्रष्टाचारी गरेको भए उहाँलाई मजाले जेल सजाय हाल्नु पर्यो, सत्य तथ्य प्रुफसहित हालिदिनु पर्यो। होइन रहेछ भने रवि लामिछाने पनि निस्किनु पर्यो। अब के के हो साथीहरूलाई भनिदिनुहोस् मलाई है। अनि यो टेराम्याक्स अनि त्यस अनि त्यस अनि त्यस अनि त्यस नेट स्लो होइन हौ, फोन गरिदिन्छ साथीहरू टिकटक लाइभमा बसेपछि यार होइन। अहिले साउन्ड आयो, साउन्ड आयो, साउन्ड आयो कि आएन? आएको छ, गुड। फोन गरिदिन्छ क्या साथीहरू, अलिकति दिमाग पनि के भन्ने यार मान। म लाइभमा बसिरहेको छु, अब माथि तान्ने यताउता गर्ने भन्ने कुरो म तान्छु। अब यहाँ मैले पनि हेरेर तान्नुपर्ने हुन्छ। अब पहिला जस्तो लाइभ छैन है, सत्य तथ्य। अब चाहिँ यहाँ यत्रो सरकार, नयाँ सरकार बनाएको छ, क्लिन बनाएको छ, अब घुसपेट आउँछ, दुनियाँ आउँछ, ए मुर्दाबाद भन्छ, काम गर्नु दिएको छैन। 35 वर्षदेखि चाहिँ देश शासन गरेकोलाई चाहिँ केही पनि नभन्ने खालको मान्छेहरू पनि आउँछ होइन। हामीले खतरा भनेको धेरैजना मान्छेले भन्छ हुन्छ, देश त अब हामीले बनाएकै हो, यस्तो भयो उस्तो भयो, ज्याद्रो हो होइन। अब हामी त केही पनि भन्दैनौँ होइन। अब तपाईँको त्यो गिरिबन्धु टी स्टेट भन्ने कथा रहेछ कि हामीलाई सुनाएको नाटक रहेछ कि तपाईँहरूको है। अब तपाईँको भुटानी शरणार्थी भन्ने हामीलाई सुनाएको कथा हो कि फन्डा हो कि त्यो 88 किलो सुन भन्ने, व्हाइट बडी, न्यारो बडी, ओम्नी यति है के के सुनाएको होइन तपाईँहरूसँग कति एक बोरा जति छ क्यारे त्यो फाइलहरू क्या। अब त्यो फाइलहरू त खोल्न सुरु गर्नुपर्ने होला कि अलिक पछि खोल्ने पो हो कि के हो कि अलिक पछि नै खोल्ने होला त्यो होइन। अब एउटा फाइल त अब भोलिबाट सुरु गरिसक्नु भएको छ उहाँहरूले, उहाँहरूकै कुलमान दाईकै कुराबाट पनि अघि आइसकेको थियो होइन, कुलमान दाईकैबाट पनि कुरा आइसकेको थियो। त्यो कुरा चाहिँ त्यो जुन बच्चालाई हानेर भाग्यो नि मन्त्रीले गाडीले होइन अस्ति एकदमै होइन, त्यो चाहिँ अब फाइल तुरुन्त खोल्ने भन्ने जस्तो कुरा आएको छ होइन, खोल्नु पर्यो भन्ने कुरा छ, कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने कुरा छ होइन। अब अरू अरू चाहिँ अलिक ढिलो खोल्ने हो कि चाँडै खोल्ने हो कि, अब यो कुरा चाहिँ अलिकति जोरदार दबाब दिनु पर्यो। अब बालेनको सल्लाहकार छ, फेरि बालेनको कानुनी सल्लाहकार छ ओम अर्याल होइन हिजो, त्यही भएर अब उहाँको पनि डरै होला, खुट्टा बलियै छ होइन, दायाँ बायाँ केही मतलबै छैन, ड्याङ्का ड्याङ अब चाहिँ खोल्नु पर्ने हो कि सुरु गर्नुपर्ने पो हो कि के हो। मेरो त अपलोडै भएन, मेरो त अपलोडै भएन, खै भ्यू चाहिँ देखाएन।
हँ? के? लामो।
त्यसको के को लामो 1 मिनटको छ, किन दशा लाग्यो के हो मेरो। पहिले नेतालाई जेल खोज्नुपर्छ, प्रतिशोधको आधारमा हामी काम गर्दैनौँ राजाहरू, हामी त्यो पुरानो नेता जस्तो छैन, फलानाले रिस उठ्यो लगेर ठोक्दे, त्यो काम हामीबाट हुन्न। फलाना रिस उठ्यो त्यसलाई ठोक्दे, त्यो काम हाम्रो सरकारबाट हुँदैन। सत्य तथ्य सबैको छानबिन गरेर गलत रहेछ भने लगेर ड्याममै खोजिदिइहाल्ने हो क्या, ड्याममै क्या। अब दशा त कस कसलाई लाग्यो लाग्यो नि माधुरीजी, अब यहाँ अब दशा लागेर कोमामै जाने बेला भइसक्यो कि, अब गल्ती गरेको मान्छे जति अब कोमामै जान्छ, अब एयरपोर्ट सेयरपोर्ट लगभग सिजै होला क्यारे, अब ऊ सबै रोका गरिसकेको छ, रातो पासपोर्ट भ्ल्याटै निलम्बन गरिसकेको छ। अब खै कठैबरीलाई भन्नुपर्छ नि, अब गल्ती नगरेको मान्छे जतिलाई सम्मान फुलको माला लाउनुपर्छ भएको कुरा, प्रतिशोध कसैले पनि लिँदैन यहाँ होइन। रवि लामिछानेलाई हाल्ने मान्छेलाई रवि लामिछाने जसले हाल्यो त्यसलाई पनि लगेर हाल्नुपर्छ भनेर भन्दैनौँ हामी। रवि लामिछानेको फाइल एक नम्बरमा खोल भनेको छु मैले त, अब त खोल्नु परेन। उहाँको के के हो के प्रतिशोध साधेर रवि लामिछानेले भित्र हालेको भनेर भनेको छ त सबैजनाले, रवि लामिछानेले प्रतिशोध साधेको हो भनेर हालेको छ नि। अब रवि लामिछानेले प्रतिशोध साधेर हालेको रहेछ कि रवि लामिछानेले ठगेकै रहेछ क्या। अब निट एन्ड क्लिन चाहिँ त्यो छानबिन गर त। मैले रवि लामिछानेको चाहिँ यहाँ गुणगान गाएर 7 महिनादेखि म आएको त होइन, तपाईँहरूलाई थाहा छ। कार्तिकको 2 गतेदेखि मैले उठेको, यो कार्तिकमा 1 वर्ष हुन्छ हेर्नुहोस्, किनभने म पनि एकल हिसाबले कराइराखेको मान्छे हो। धेरैजनाले त मलाई चाहिँ रासपाको झोले भनेको छ, यो रवि लामिछानेको पुच्छर, यो रवि लामिछानेको झोले भनेको छ मलाई। हेर्नुहोस् म कस्तो मान्छे रहेछ। जुन दिन अहिले यो रेभोल्युसन यो आयो नि, रवि लामिछानेज्यू अस्ति त्यहाँभित्र गएर चाहिँ धेरै राम्रो काम गर्नुभएको छ उहाँले। रवि लामिछानेको अलिकति कुरा गरौँ, उहाँ फेरि रिटर्न जानुभएको छ नि, त्यसले गर्दा धेरै राम्रो भएको छ क्या। नभए रवि लामिछानेलाई छुट्याउनुको लागि, रवि लामिछानेलाई यसो गर्नुको लागि कतिजनालाई फन्डा भएको छ, कतिजनालाई चाहिँ ए यहाँ सबैको दाल भात भएको छ त्यो कुरा बिहानदेखि बेलुकासम्म क्या। गयो रवि लामिछाने भित्र, अब आनन्द भयो नि त सबैलाई। अब छानबिन गरेर फाइल खोल, रवि लामिछानेलाई ठगेको भए ल्याम्मै हाल भित्र, अब कति वर्ष कैद हुनु पर्यो त्यति वर्ष हाल्नुपर्छ, अझ मेरो तर्फबाट थपिदियो। रवि लामिछानेले ठगै प्रुभ गरे भए चाहिँ मेरो तर्फबाट पनि थपिदियो क्या, होइन? होइन भने रवि लामिछाने निस्किनु पऱ्यो निट एन्ड क्लिन। त्यो त जनताले खोज्छ, त्यो फैसलामा त के के कुरामा चाहिँ फैसला भएको छ होइन, यो कुरा हो नि त मेन पोइन्टका कुराहरू। अनि अब भ्रष्टाचारको कुराहरू त अब के हो त? अनि हिजो एउटालाई हान्यो भनेर त्यसलाई हान्यो भनेर त्यसलाई ल्याएर हाल्ने कुरा भएन। यो सरकार त्यस्तो होइन। यो सरकार भने त पढे लेखेको विज्ञ एक्सपर्टिजहरू गएर चाहिँ बस्या सरकार हो। यहाँ त काम नकुसारो भेडा चराउने मान्छे एउटा नि गएको छैन त्यहाँ। हात्ती छाप चप्पल हेर्नुहोस् त, त्यहाँ कोही पनि छैन। यो लाइभ के भयो साथीहरू, बिग्रेको हो क्या हो? 2.6K धीरे धीरे से प्रचण्डले खोलेको फाइल केपीले बन्द गर्यो, यति मात्रै खोल्यो भने सबैलाई पुग्छ। गएन हुन्छ प्रचण्डले खोलेको फाइल। ए मेरो भाइ उमेश, यो त एकदम राम्रो कुरा हो नि। कस्तो कुरा गरेको त्यो अस्तिको 25वटा फाइल त अब त्यसमाथि त अर्को 75वटा 100वटा थप्नुपर्छ नि। त्यो त 250वटा हुन्छ कि कतिवटा पो हुन्छ है त्यो त।
कतिवटा पो हुन्छ त्यो फाइल त, अब खोल्दै जाउँ न। अब केही नभन्ने, डबल ट्याप पनि नगर्ने, लाइभ सेयर पनि नगर्ने। अब यतिकोलाई तपाईँहरूलाई नमस्कार भन्ने सुत्ने हो। अब म पनि दिनभरि थाकेर आएको छु, हेर्नुहोस् धेरै ठाउँमा पुगेर आएको छु, धेरै बिरामीहरूको चाहिँ भन्दा पनि तपाईँको धेरै ठाउँमा पुगेर धेरै कुरा, अझ मेन कुरा त एउटा हाम्रो जेन्जी भाइ रहेछ, तपाईँको हिजो नराम्रोसँग थर्कायो त्यो भाइले, मेरो सातो जाने गरेर थर्काइदियो। हेर्नुहोस् मलाई टिकटकमा चाहिँ हेमराजलाई मन्त्री बनाउनु पर्यो, यो बनाउनु पर्यो, हाम्रो चाहिँ के अरे हर्क सम्पाङज्यूलाई गृहमन्त्री बनाउनु पर्यो भनेर हालेको, त्यसैको लागि मैले रगत बगाएको हो, तैँले मन्त्री छान ल भनेर उसले दह्रो फोन गर्यो। वास्तवमा कुरा पनि ठिक हो। हिजो लडाइँमा त ऊ मात्र, हामी पनि बिहानदेखि बेलुकासम्मै लडाइँमा छौँ, अस्तिदेखि हामी पनि लडाइँमा छौँ। कुरा बुझ्नुभयो नि तपाईँहरूले होइन? भनेपछि जसलाई रगत बगाएको छ उसलाई पीडा त धेरै हुन्छ। त्यसपछि मैले यसो हेरेको भाइ त कोमामा रहेछ, भनेको मतलब सतमामा गएको रहेछ ती भाइ त। त्यो गिदी टिप्ने सँगैको भाइ ढलेको, अर्को ढलेको, र उसले माइकिङ गरेर त उसमा चढेको, अनि उसलाई त टेन्सन हुँदैन त हामीले त्यसो कुरा गर्दा। अनि कहाँ भयो भाइ, विज्ञ रहेछ फेरि पोलिटिकलमा तपाईँको, उसले पनि डिग्री गरेर रहेछ त्यो भाइले पनि।